हामी चाहिँ अब कायाक गर्न निस्कन लागेको। हेलो दिदी भेना, ऊ चाहिँ अब कायाक गर्न जान लाग्यो, हाइकिङ गर्न जान लाग्यो।
घाम छैन, घामले डढ्छ कि भनेर क्याप लगायो।
ल हेलो, हामी चाहिँ अब कायाक गर्न गइरहेको बाटोमा छौँ। आछु जाडो जाडो छ, अरू भने त्यस्तै हो, तालमा डुब्यो भने चाहिँ बिरामी भइन्छ होला।
म चाहिँ गर्छु जस्तो लागेको।
Soft strum
Let's go. भोक पनि लागिरहेको छ लास्ट चाहिँ।
of warm acoustic guitar
हजुर हजुर, चाहिँदैन चाहिँदैन दाइ चाहिँदैन।
with the gentle sound of the waves crashing
ल भन्, तँलाई के भन्नु छ?
के भन्न छ अरे भन।
कायाक गर्नु छ। हेलो भन्नु भने
फर्स्ट टाइम काइट गर्न लागेको, आउन त आउँदैन, पनि आज ट्राई गर्छु।
weaves through
नडराउ।
भिनाजु।
म पनि फर्स्ट टाइम हो आज कायाक गर्न लागेको। चिसो चिसो छ मौसम पनि घाम लागेको छैन, राम्रो छ।
अनि म चाहिँ गर्छु गर्दिनँ, म चाहिँ गर्छु कि गर्दिनँ मलाई चाहिँ थाहा छैन। जे हेर पुरा ज्याकेट, यत्रो बाक्लो ट्राउजर,
6 मिनट हिँडेर यतातिर रहेछ,
के कस्तो लागिरहेछ कायाक गर्दा यत्रो मोटो मोटो लुगा लाएर?
यहाँ अगाडि गएर खोल्ने हो।
ए झोला लिएर देखेर लुगा हाल्नु।
खै देखा त केमा हाल्ने रे? यो चाहिँ झोला, लुगा हाल्ने झोला है। त्यसो भए हामी चाहिँ यो यसको यहाँ अर्बन यतिमा छौँ, क्यापको collection
Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
के लागेछ C लाएर चाहिँ हेर न एकचोटि। तिमीलाई मन परेको छ भए हुन्छ।
हामी चाहिँ कहाँ कहाँ गएर आएको अरे?
चिजो
Cafe Camellia, Road House, एसजे मोटो, बेलालिपा।
त्यसपछि एसजे मोटो, अनि त्यसपछि Make your own sandwich.
तर खाना चाहिँ लास्टमा हामी बुढी गण्डकी खाजा घरमा आइपुग्यौँ। चिया र अन्डा, यो चाहिँ तरकारी सेकेन्ड लट हो। कस्तो लागिरहेछ र
मलाई मिठो लागिरहेछ, मिठो भइरहेछ, भोक लागिरहेको थियो।
है? अब चट्ट चिया खाएर कायाक हान्न जानुपर्छ।
खै एक चम्चा तरकारी अब मलाई नै हालिदेऊ।
हाल न ल।
म त देखाएन, भित्ता मात्र देखिरहेको छ त्यो। फाइनली हामी चाहिँ वाइल्डर नेपालमा आइपुग्यौँ है त। यता छिरे
वाइल्डर वाइल्डर वाइल्डर।
ल जाउँ। कुन कुन बोटमा के के गर्ने हो चाहिँ थाहा छैन, तर मलाई डर लागिरहेछ। दाइ यो हावा चलिरहेछ के छ?
छैन,
रिक्स कतिको छ?
घाम चाहिँ मजाले लागेको छैन, तर त्यति हो, खासै त्यस्तो हावा पनि चलेको छैन।
हामीलाई चाहिँ यहाँ डरै लागिरहेछ।
अलिअलि चिसो चाहिँ लाग्छ बरु घाम नलागेर,
उट्रा
है ज्याकेट लाएर गर्नुपर्छ कि हो?
त्यति हो।
भित्र के लाग्छ? आफै लाग्छ है।
के गर्नु,
गर्मी हुन्छ होला है।
भिज्यो भने फेरि अहिले बोकेर जाने बेला झ्याउँछ।
बाक्लै गर्छ ज्याकेट पनि।
सबैजना कायाकिङ जबरजस्ती गर्नु लिएर अरे, किन तिमीलाई ल्याएर?
होइन तर
अहिले यस्तो हुन्छ क्या, सुरुमा जो पनि यस्तै हो, कस्तो होला के होला, जानलाई चाहिँ अलिकति हिचकिचाइन्छ भने गइसकेपछि फर्केर आउन चाहिँ मन लाग्दैन फेरि। त्यो रमाइलो त्यो सजिलोले गर्दाखेरि चाहिँ।
दाइ फोन पनि यहीँ राखिदिएँ। दाइ फोन नि यहीँ राखिदिएँ कि तपाईँ।
हजुर अँ त्यही राख्यो, के हुँदैन। फोनहरू सबैले लाने होइन, क्यामेरा राम्रो यसो एउटा दुइटा मात्रै लगा है। अनि तिमीहरूको छैन सर्ट्सहरू छैन?
हामीसँग ब्याग हुन्छ होइन? यो गेटिङ रेडी है।
भनेपछि यो सेकेन्ड टाइम हाम्रोबाट।
तपाईँहरूकोबाट मैले सेकेन्ड टाइम नै होला दाइ, पहिला एकचोटि 2 वर्ष अगाडि गरेको थिएँ। ओके रेडी हो।
अलरेडी तर मन ढुकढुक भइरहेको अलिअलि, पानीदेखि डर लाग्ने भएर।
डरपोकहरूको त्यस्तै हो। यो चाहिँ कहाँ हो भनिदेऊ नि त।
यो खर ए यो वाइल्डर नेपाल हो।
वाइल्डर नेपाल।
र भिनाजु कस्तो लागिरहेछ?
गाइड पायो हामीले।
मलाई अहिले चाहिँ डर लागिरहेछ, फर्स्ट टाइम भएर।
डर लागिरहेछ?
हेर्दै जाउँ, रमाइलो हुन्छ होला।
तँलाई कस्तो लागिरहेछ?
अब चक्क यो यहाँ माथि तान्ने हो
मलाई पनि, म त एक्साइटेड पनि छु, अलिअलि डर पनि लागिरहेको छ। अरू बाँकी त्यही गएर भन्छु ल।
अनि गर्ने हो।
तिमीलाई ल तिमी भन अब।
ओ मलाई त यस्तो काम गर्न लास्टै रमाइलो लाग्छ।
ए त्यो खिच्यो,
स्पिकर भए है अझ झन्।
अझ स्पिकर भए भए यस्तो मजा आउँथ्यो।
यहाँ अहिले वाइल्ड नेपालमा छौँ।
हाम्रो दाइ चाहिँ बाहिर नेपालको।
ल गाइस है, have fun ल ब्रदर, रमाइलो गरेर फर्किनु।
हस् दाइ, thank you. हुन्छ।
सबजना वाइल्ड नेपाल आउनु है।
कोही पनि पानीमा नखसिकन, जाँदामा नभिजिकन। चिसो चिसो छ, एक त आज झन् घाम लागेको छैन।
अँ हावा चलिरहेछ। हजुर हजुर एकदम। तर जिउ तातिन्छ होला प्याडलिङ गर्दा गर्दै।
भाइ तल छ है, तल गयो सिधा गएर।
तँलाई क्या रमाइलो लागिरहेछ यसरी बोकेर?
ल हामी चाहिँ अब तालमा डुङ्गा सिधा सिधा
तिमीले त्यो लियो
डुङ्गा चलाउनु लाग्यो हो।
एउटा माइक तिमीसँग छ होइन?
अँ अब हामी जान्छौँ।
अनि एउटा माइक चाहिँ म राख्ने हो,
हो
एउटा माइक मैले लाउने हो।
तिमी क्यामेरा बोक्छौ भने ताल कस्तो लागिरहेछ दिदी तपाईँलाई?
रमाइलो लागिरहेको छ। अहिले पानीमा गएपछि के हुन्छ थाहा छैन। कता हो?
खोइ कता हुनु चाहिँ?
खै त यतै छ भाइ।
ऊ भेना त अगाडि हुनुहुन्छ। ऊ यहीँ होला, यहीँ होला। ल यो
मुटु चिसो चिसो भइरहेछ।
गरिसक्यो भने होइन
गरिसक्यो त्यो पनि डर हुन्छ नि त। ल पहिला भिनाजुलाई
दाइ, यता टोयलेट कता छ?
मैले यहाँबाट रेकर्ड गरिदिन्छु भनेको होइन, उसलाई भएन रे।
सँगै हुनुहुन्छ क्या, मजाले पास गर्न सकिन्छ फोन।
ल भिनाजु जानु जानु,
अनि भरे स्टोरी हाल्नु पऱ्यो अनि के अन्त
यहाँ खिच्न त फोन तँसँग राख भने त्यही भएर।
त्यही भने
सिधा खुट्टा गरेर पनि हुन्छ है, पलेटी बसेर बस्दा पनि हुन्छ, तर कम्फर्टेबल चाहिँ कसरी हुन्छ?
भिनाजु नडराइकन अलिक बिचतिर बस्नु।
समाते फेरि समाते।
वाह वाह, you can do it. ल यतै बसेर
किन ग्रुपमा भेटाउँछु त्यो अगाडि
ए त्यो मलाई देऊ त त्यो।
जाऊ न, अनि फेरि फर्केर यहीँ आउने हो त नि।
म त अब आउँदिनँ। हामी चाहिँ फेवा तालमा छौँ। तालै तालमा रमाइलो हुँदैछ। फेवा तालको रमाइलो नै यही नै हो है मेरो लागि चाहिँ। एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। यहाँ मैले धेरै कुरा लिएर आउनु बिर्सेछु। चट्ट रेकर्ड गर्दै हिँड्नुहुन्थ्यो। कस्तो लागिरहेको छ बुढी?
रमाइलो लागिरहेको छ। अघि नै चाहिँ पानीमा आउनुभन्दा अगाडि चाहिँ डर लागिरहेको थियो पानीमा।
फेवा तालको रमाइलो चाहिँ यो बच्चा हुँदाखेरि बोटमा मात्रै चढिन्थ्यो। अब यो कायाक आएको चाहिँ धेरै भएको छैन जस्तो लाग्यो होइन। तर फेवा तालमा चाहिँ रमाइलो यो नै हो। The best thing to do is kayaking here, surfing here. अब एकदमै रमाइलो हुन्छ है। मेरो बुढी, म अनि दिदी भेनाजुहरू उता हुनुहुन्छ। अब हामी उता अर्को कुनामा पुग्छौँ होइन। अब धेरै टाइम पनि छैन हामीसँग, आज काठमाडौँ फर्किन पर्नेछ। ल let's go on that corner. मजा आइरहेको छ है। This is all about Pokhara. Pokhara स्विङमा छौँ अहिले। पारीबाट आएको है, पारीबाट। यही हो रमाइलो विलाकर्मा। फोन, मेरो फोन। ओ अब क्याब चाहिँदैन भनिदेऊ।
आइज बरु दिदी बहिनी गरौँ। स्न्याप रे कहाँ आउँछ स्न्याप?
अब त बिस्तारै उतातिर जानुपर्छ। कति टाइम भयो? हामी कति बजे आएको? तिम्रो त्यो फर्स्ट भिडियो हेर त कति बजेको हो? पासिङ विलाकर्मा
11:09मा
11:09।
कति बज्यो? आमा, 1 घन्टा भइसकेछ। अब जाउँ।
त्यहाँ पुग्दा त आधा घन्टा लाग्छ होला है।
अँ
15 मिनटमा पुग्छ सर।
कहाँ 15 मिनटमा पुग्छ, पुग्दैन।
कहाँ तपाईँ एक्लै हेर न
अनि त्यसपछि 25 मन्त्र हालिन्छ।
त्यही भएर नि मलाई डर छ अहिले यसले 25 खान्छ जस्तो ज्वाइँ।
कस्तो 25?
यो पानीमा डुबाइदियो भने 25 किन आउँछ? यो त डेन्जर हो नि फेरि। पकाइ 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 जुन ल।
आमा मजाले हराउँछु।
एउटा फोटो खिच्नलाई एकछिन क्याप देऊ भनेर एकछिन
लाउ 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 लाउ, यो क्यापबाट भिडियो पनि बनाऊ, तिमीलाई यो माइक पनि दिन्छु एउटा, बोल के के बोल्ने हो।
ल हो त्यहाँ मलाई रोक रोक रोक।
ल समातेर तान यता,
पख है पख है। अब हामी यस्तो गर्छौँ, कतिर फर्किन्छौँ, कतिर फर्किन्छौँ ल खिच्छौँ।
अघि यता राम्रो आएको थियो, मतिर होइन,
हामी उता जाउँ न त।
यता आइज न, यता एन्टी लाइट पऱ्यो नि केही नै हुन्न, मान्छे चिन्दैन, राम्रै आउँछ।
होइन फोटो नि धेरै खिच्नु हुँदैन क्या, हाल्ने फोटो एउटै हो, हाल्ने फोटो एउटै हो।
ऊ यता जान। हजुर
कस्तो एउटा हाल।
ओइ हान्यौँ हान्यौँ। यो मेरो बुढी चाहिँ ऊ त्यहाँ छ होइन, पुरा नाटक गरेर लाइफ ज्याकेट साइफ ज्याकेट झिकेर पुरा प्रोफेसनल पाराले काक गरिरहेछ। केटीहरूको नाटकै छुट्टै हुन्छ फेरि। कस्तो लागिरहेछ? रमाइलो भयो?
रमाइलो भयो,
आछ के छ बुढी, रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ। तर सबैभन्दा रिस उठ्ने पार्ट चाहिँ तिमीले मेरो राम्रोसँग भिडियो फोटो नखिच्देर।
अब कस्तो भिडियो फोटो जे जस्तो आउँछ त्यस्तो खिचिदिन्छ नि,
दुईटा क्यामेरा, एउटा फोन, तिनवटा साधन सबै छ त होइन, अनि लास्टमा ऊ चाहिँ आफ्नो पाराले भाग्या।
मलाई जस्तो आउँछ त्यस्तो खिच्ने हो होइन। दाजुभाइ दिदीबहिनीहरू के छ, अब मलाई जस्तो आउँछ त्यस्तै खिचिदिएको मैले, अब मन परेन अरे। ल अब चाहिँ हामी रुमतिर जान्छौँ। अब 12 नि बज्न आँटिसक्यो। अब तुफान, अब काठमाडौँ बाह्रसिङ्गे गइन्छ आज। ल सी you guys, अब हामी चाहिँ निस्किन्छौँ है यहाँबाट। बाई। नि झम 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 पर्यो पानी, झम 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 पर्यो पानी, झम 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 झम। डर लाग्यो my lord. बधाई छ, बधाई छ। ल भेनाजु चाहिँ नलडिकन पुग्नुभयो। अब हाम्रो दिदी चाहिँ लड्नुहुन्छ कि हुँदैन है? दुईजना हो यस्तो कहाँ लड्छ। ल अब म जान्छु। ओ माछा कत्रो मर्यो
67 केजीको माछा माऱ्यो।
फर्र काम यहाँ है, यहाँ टेकेसी पो
ल जा,
मजाले
67 केजीको माछा डुबिहाल्यो।
मार्यो।
डुब्यो। माछा नै हो त तिमी, माछालाई त स्विमिङ गर्न आउँछ त।
काम त भ्याएको आज माछा भयो।
हाम्रो आजको कायाकिङ सकिएको छ, मजा आयो। मेरो बुढी चाहिँ चट्ट एकचोटि फेवातालमा डाइभ पनि हान्यो।
चिसो लागिरहेछ कि के भइरहेछ सोध्नुपर्छ। आछु भ्यान्स कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम रमाइलो लाग्यो, फर्स्ट टाइम भए पनि।
रमाइलो लाग्यो? हजुर।
सुरु सुरुमा त डर लाग्थ्यो, पछि बिचमा गएपछि त आनन्द रिल्याक्स फिल भयो नि।
ए हाम्रो दिललाई कस्तो भयो?
मलाई त एकदम रमाइलो लाग्यो, फेरि आउनुपर्छ हो फर्स्ट टाइम।
तेरो पनि फर्स्ट टाइम होइन?
फेरि अब कहिले आउनु त?
अब गर्मीमा।
गर्मीमा।
अँ गर्मीमा डाइभ हान्नु, अँ टक्क डाइभ हान्ने गरेर आउनुपर्छ अब एक लट छट्ट लाएर। ल हाम्रो चाहिँ वाइल्डर नेपालको कायाकिङ हो होइन। यहाँ चाहिँ मेरो सेकेन्ड टाइम,
कस्तो भयो ब्रदर?
एकदमै रमाइलो भयो दाइ, दामी।
ल के छ त
ल मेरो साथीहरू पनि यहाँ आउनु होला है, वाइल्डर नेपाल स्टार 65 केजीको माछा मार्ने मान्छे हो।
वाइल्डर नेपालमा?
भिनाजुको ट्राउजर 67।
67, ल 2 केजी बढायो पनि फेरि। यो this is the last walk on the stretch of lake side. अब हामी कता जाने बुढी?
अब हामी होटल जाने, अनि होटल गएर त्यसपछि बाटो तताउने। बस्न त 2-4 दिन अझै मन थियो,
बाटो तताउने? कसरी तताउँछौ त तिमी बाटो?
आगो बालेर
आगो बालेर?
इन्जिन स्टार्ट गरेर त्यसपछि तताउने बाटो।
ल ओहो चिसो भइसक्यो, चारो चारो जाउँ। त्यो बन्द गरिदिउँ नि त। पहिला पहिला त यसरी क्यामेरा लिएर बोकेर हिँड्न नि लाज लाग्थ्यो यार, अहिले चाहिँ अलिअलि बानी बसेछ होइन?
अहिले त रमाइलो लाग्छ।
के हो बुढी,
मलाई त लाज लाग्छ यो क्यामेरा देखेँ कि एउटा बोल्छु भन्यो भने
अर्कै निस्किन्छ हो?
अर्को अर्को बोल्न आउँछ, त्यो बोल्नै बिर्सिन्छ भने
हो किन त्यस्तो भएको त?
क्यामेरामा बोल्ने बानी नभएर।
बोल्ने बानी बसाल्नु पऱ्यो नि त। राइडर्स फ्रम इन्डिया हो क्या यिनीहरू?
फ्रम नेपाल। ल आज चाहिँ हाम्रो लास्ट डे पोखरामा है। स्टे चाहिँ यहाँको एकदम राम्रो भयो, एभ्रिथिङ वाज गुड, एम्बियन्स पनि गुड, होटलको रुम पनि राम्रो थियो, ब्रेकफास्ट पनि it was good, दाईहरू पनि एकदम धेरै हेल्पफुल हुनुहुन्थ्यो। ल यो चाहिँ होइन तल मुनि हल्का मोबिल चुहियो अरे, अनि
देखिस्
छ हजुर।
त थाहा नभए मान्छे के हो त हाँस रे मलाई।
त्यसपछि के कस्तो छ भनेर
हामीले घर लौरी घुसाइ घुसाइ हेर्छौँ है, थाहा भएन भने
कहाँ लौरी घुसाउँछ यही छ नि
भिनाजुले चेक गर्नुहुन्छ।
त्यो सुक्खावाला ए अर्कै हो।
अर्कै सिस्टममा हाम्रो चाहिँ यस
यो धेरै प्यार प्यार प्यार, यो आधी आधी लिटल नलेज is dangerous, त्यही भएर भने
छिरा त के छिरा के
little knowledge is very dangerous भिनाजु।
किन
यसले हेर्नु त लौरी छिरायो भने त्यो गाडीमा।
यो त छिरा रे।
लौरी त उसकोमा हो क्या, ज्वाइँको स्कुटरमा तेल हेर्नलाई उहाँ टाप ड्याम जाने बेला।
यो होटल मुस्ताङ लेते एन्ड थकाली, यहाँ चाहिँ एउटा भाइले मिठो पाउँछ भनेर भन्थ्यो, त्यही भएर उनीहरू पनि यहीँ छ, त्यही भएर हामी पनि यहीँ आएको। अब हामी चाहिँ खाना खानातिर लाग्यौँ, भोक लाग्छ। हामी चाहिँ बाह्रसिँगे जाँदैछौँ, आजको लास्ट डेस्टिनेसन हाम्रो बाह्रसिँगे।
आज होइन यो ट्रिपकै लास्ट डेस्टिनेसन भन्यो नि हुन्छ।
भोलिको लास्ट डेस्टिनेसन त घर हो नि त, कतै जाँदैनौँ हामी, भोलि चाहिँ ब्याक टु घर। अहिले चाहिँ हामी
Back to home sweet home.
कसको यत्रो प्राइभेट प्रपर्टी जङ्गलै पुरै वारपार।
नेपाल देश त नि यो जनता होइन,
देश गरिब हो, जनता धनी।
देश गरिब जनता
मैले उल्टो भने हो।
नेपाल देश गरिब जनता धनी।
ए धनी चाहिँ इन्ट्री गर्दैछौँ गेटमा।
49293। हामी काठमाडौँबाट, पुतलीबाट 4जना। प्रज्वल। हस्, धन्यवाद।
छ।
I love Barasinghe.
We love Barasinghe,
Barasinghe.
हो त्यो
we love Barasinghe.
चारजना उभिएर।
यसले त के भन्दैछ भने, यता हेर त, यसले के भन्दैछ भने बियर बास्ना आएन त यहाँ बाहिरसम्म भन्दैछ।
ऊ त्यहाँभित्र फ्याक्ट्री।
अब हामी त्यहाँभित्र टुर हान्न जानुपर्छ बास्ना आउनलाई चाहिँ। फाइनली हामी चाहिँ बाह्रसिँगे आइपुग्यौँ। यता चाहिँ के बनाउँदैछ यहाँ, रिसोर्टहरू के बनाउँदैछ कि we don't know. यो चाहिँ बियर टावर, बाहिर चाहिँ प्याक छ अरे, टेबलहरू प्याक रहेछ। अब हामी भित्र बस्छौँ, अनि त्यसपछि फेरि बाहिर खाली भएपछि आइज उता त बस्ने, उता उता हो। This is the यो चाहिँ बेकरी आइटम, यहाँ पाउने बेकरी आइटमहरू। ओ मड केक पनि रहेछ, चक्लेट लाभा। मलाई मनपर्ने केकहरू रहेछ क्या, मड केक, चक्लेट लाभा। हस् हुन्छ, यहीँ भित्र बस्यो नि। ल हामी चाहिँ अब भित्र बस्ने डिसिजन लिएँ। तिमी यहाँ के खानु लाग्यो? यहाँ आएर यहाँको स्पेसल चाहिँ के खानु लाग्यो?
बारसिङ आएर बेसी खान लाग्यो।
ए बाह्रसिंहमा विस्की पनि पाइन्छ?
ए होइन, हामी चाहिँ यहाँ आएर मैले चाहिँ पिल्सनर 500 ml, त्यहाँदेखि पनि पिल्सनर 500 ml। तिम्रो लागि नि मैले पिल्सनरै मगाइदिएछु 500 ml होइन। अनि दिदीको लागि चाहिँ रेड फ्रुट बियर छ।
मैले मेरो लागि वाइनै मगाएको
अब त्योसँग हाम्रो सितन छ। अब this is my second time here. अब हेरौँ, बियर चाहिँ फ्रेस हुन्छ, मिठो हुन्छ।
तिम्रो सेकेन्ड टाइम हो यहाँ?
अब
मेरो थर्ड टाइम।
मेरो सेकेन्ड टाइम हो, म त्यस्तो जडी होइन नि त।
सेकेन्ड टाइम र तिमी र त म आएकै सेकेन्ड टाइम भयो। अस्ति नै तिमी र म एकचोटि आएको, त्योभन्दा अगाडि तिमी आयो होइन यहाँ?
म आएको छैन।
मसँग आएकै फर्स्ट टाइम हो तिमी?
अँ।
ए
हाम्रो बुढाबुढीको चाहिँ हाम्रो फर्स्ट टाइम
हाम्रो चाहिँ फर्स्ट टाइम हो।
ल भिनाजु र दिदीको चाहिँ फर्स्ट टाइम।
ल दिदी भेनाको चाहिँ फर्स्ट टाइम।
कस्तो लागिरहेछ त?
एकदम रमाइलो।
रमाइलो लागेछ।
अनि तँलाई भमेट चाहिँ आइरहेछ आइरहेछ।
आउला आउला जस्तो भएको छ।
अहिले त आएको छैन।
अहिले पनि आउला आउला जस्तो भएको। साँच्ची भने कि यसो क्यामेरामा मात्र भएपछि भयो चक्का भाने
साँच्ची भने, साँच्चीकै भनेको, साँच्चीकै।
धराने सुकुटी रहेछ नि त।
भनेपछि यसले चक्का भन्यो भन्ने कुरा चाहिँ यसको एक्सप्रेसनबाट थाहा पायो होइन। यसलाई
मलाई भमेट आउनु लाग्यो, तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
त्यो एक्सप्रेसन तेरो एक्सप्रेसनबाट थाहा हुन्छ होइन। ल भिनाजु भनिदिनु त, यसको एक्सप्रेसन आउने बेलामा यसको फेस एक्सप्रेसन यस्तो हुन्छ त, अर्कै हुन्छ।
पङ्ग अहिले पेटमा समातिकन दिन्छ थाहा हुन्छ त्यो एक्सप्रेसनले। हो भने पङ्ग अहिले आएपछि थाहा हुन्छ अनि।
अँ त्यो त लागेपछि आउ।
हाम्रो चाहिँ भोलि एनिभर्सरी हो है। दाइ दिदी के अरे भेनाजु र दिदीको चाहिँ फर्स्ट एनिभर्सरी हो, त्यसको लागि आजै
ह्याप्पी एनिभर्सरी।
एनिभर्सरी।
पङ्ग फेरि फेरि
बियर अब चाहिँ यहाँ बन्द हुन आँट्यो, सबै बन्द भइरहेको छ।
धेरै नहल्लाउ न।
बन्द हुन आँट्यो नि त।
अँ
कस्तो लागिरहेछ?
अब यति बाँकी छ हाम्रो।
रमाइलो लागिरहेछ हौ आफ्टर सो सो so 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 long.
कति गिलास खायो त?
एक ग्लास र आँट्यो, अब यति बेसी दुई हुन्छ।
खे तपाईँहरूलाई कस्तो लागिरहेछ?
हामीलाई पनि रमाइलो।
हो, बियर कस्तो लाग्यो?
मैले त यति मात्र खाएको, अघि एक ग्लास चाहिँ वाइन
ए
म त पानी मात्र खाइरहेको छु
खाएको,
ओके,
बाह्र आएर एक ग्लास वाइन पाउँछ।
मेरो चाहिँ यो थर्ड ग्लास हो।
तर मेरोमा वाइन नै लेखेँ, हेर्नु वाइन लेखेको
मजा आयो होइन?
छैन।
ल्याम
रेड फ्रुट बियर थियो।
हो र। अनि त्यो दाइले किन वाइन जस्तो भने त अघि?
स्वादको वाइन जस्तो भनेको ऊ त बियरै हो त्यो।
फ्रुटी भनेर पो वाइन फ्रुटी हुन्छ।
खेल्न आँटेको। बारसिङ्गे नि बन्द भइसक्यो। ल the last one to get out त भन्न मिल्दैन, ऊ त्यहाँ एकजना टोली बाँकी छ।
हामी आफै आउट भएको।
हामी अब आफै आउट। हाम्रो चाहिँ यहीँ यिनीहरू चाहिँ यहीँ बस्ने होला, हामी चाहिँ लास्ट रिसोर्ट बस्नुपर्छ। त्यही भएर we are going bye bye.